हिजो मात्रै बेलुका चेम्बरमा आएर भाइले, प्रेसिडेन्ट भाइ आर्य भाइले इन्भिटेसन दिएर गयो। र मलाई उहाँले भन्नु त भन्नुहुँदै थियो, मैले भनेको थिएँ मभन्दा बेसी कम्पिटेन्ट र मभन्दा बेसी सक्षम चाहिँ हाम्रो सिनियर र मेरो त जोजो पनि हो, मिस्टर निरज जिम्बा सर हुनुहुन्छ। र साथसाथै यहाँनिर अरू सिनियरहरू हुनुहुन्छ, यहाँ विश्वदीप दा हुनुहुन्छ, अमित दा हुनुहुन्छ, शुभम भाइ छ, पवन छ, हाम्रो इजाका छ। र मभन्दा बेसी सक्षम उनीहरू नै हुनुहुन्छ आशाको विषयमा बोल्ने है। र अब यहाँनिर अब बोलाइसकेपछि मैले त्यस्तो कुनै प्रिपरेसन गरेर आएको छुइनँ, तर पनि अब 2014-15मा मैले पनि एउटा मौका पाएको थिएँ अल हिल स्टुडेन्ट्स एसोसिएसनको प्रेसिडेन्ट बन्ने, र मलाई पनि त्यो मौका दिएको थियो। र जति अब मलाई एक्सपिरियन्स छ र त्यति नै मैले जति बुझेको छु आशा, म त्यति नै बुझाउन चाहन्छु, त्यति नै बुझाउन खोज्छु, प्रयास गर्छु भन्छु। र यसरी यस मञ्चमा, रविन्द्र भानु मञ्चमा लगभग 4 वर्षको अन्तरालपछि आउँदा एकदमै खुसी लागेको छ। त्यो पहिलाको कलेजको, युनिभर्सिटीको डेजहरू आज झझल्को आइरहेको छ यहाँनिर है। यसरी नै हामी पनि पहिला हाम्रो सिनियर्सहरू हुँदाखेरि उहाँहरूले हामीलाई यसरी नै इन्भिटेसन दिएर बोलाउनुहुन्थ्यो। फ्रेसर्स थियौँ हामी त्यति बेला, 2011मा आएको, 2011को ब्याच हो म। र यसरी नै हामी यहाँनिर रविन्द्र भानु मञ्चमा, पर विद्यासागर मञ्चतिर यसरी आएको थियौँ। र अब यहाँनिर जो जसले मलाई बोलाइहाल्नुभयो, अब मैले केही कुरा भन्नै पर्यो। र विशेष गरेर आज यस रविन्द्र भानु मञ्चमा आशाद्वारा आयोजित यस फ्रेसर्स कार्यक्रममा उपस्थित विशिष्ट अतिथिगण, विशेष गरेर जोजो निरज सर, साथै यहाँनिर हाम्रो प्रड्युसर सर हुनुहुन्छ, साथै हाम्रो अन्य विशिष्ट अतिथिगणहरू, साथै मेरा कोर्टका सिनियर दाजुहरू विश्वदीप दा हुनुहुन्छ यहाँ, अमित दा, शुभम भाइ, पवन साथी, इजाका भाइ, र साथसाथै यहाँनिर अन्य उपस्थित, विशेष गरेर आशाका सदस्यहरू र जति पनि फ्रेसर्सहरू हुनुहुन्छ 2019मा डिपार्टमेन्ट अफ लमा आउनुभएको, उहाँ सबैलाई मेरो हार्दिक अभिवादन, अभिनन्दन टक्राउँदै म दुई चार शब्द बोल्न गइरहेको छु है। हुन त मैले यहाँ एउटा फोनमा प्रिपेयर गरेर लेख्छु, त्यस्तो पनि होइन, दुई तिनवटा पोइन्ट लेख्छु है। किनभनेदेखि अब स्मार्टफोनको जमाना छ, सबैलाई यादै छ है। र मैले त्यो कलम र कागजमा लेख्ने त्यो समय पनि पाइनँ। र भन्नुपर्दाखेरि मैले मेरो जोजो यहाँ निरज जिम्बा सरलाई भन्थेँ है, उहाँले चाहिँ अब एकदमै महँगो महँगो फोनहरू बोक्नुहुन्छ है, आइफोनभन्दा पनि महँगो। र त्यो फोनको चाहिँ उसकोमा फोन, घडी र जुत्ताको चाहिँ कलेक्सन छ घरमा। र मैले उसलाई एक बेला भनेको थिएँ र उसले जहिले पनि मलाई नयाँ फोन ल्याएपछि केही न केही कुराहरू सोध्थ्यो क्या। अनि यो भएन, त्यो भएन, जान्दैन फोन चलाउने चाहिँ त्यस्तो है। कतिवटा फोनको फङ्सन्सहरू उसलाई अझै पनि राम्ररी याद छैन। अन्त मैले भन्थेँ उसलाई जहिले पनि, तपाईँ एउटा स्मार्टफोन बोकेपछि मान्छे पनि स्मार्ट हुनुपर्छ, स्मार्ट वर्क गर्नुपर्छ, टेक्नोलोजिकली च्यालेन्ज हुनु हुँदैन भनेर म जहिले पनि उसलाई टन्ट मार्थेँ है। र त्यो हिसाबले मैले पनि आज अलिकति स्मार्ट भई पठाएको र यहाँ फोनमा अलिकति लेखेर आएको छु है। र विशेष गरेर अल हिल स्टुडेन्ट्स एसोसिएसनको विषयमा भन्नुपर्दाखेरि 1996मा, म त्योभन्दा अलिकति अगाडि जान चाहन्छु है। 1980मा नर्थ बेङ्गल युनिभर्सिटीमा यहाँनिर 1980मा हिल स्टुडेन्ट्स एसोसिएसन भन्ने एउटा नन पोलिटिकल एसोसिएसन फर्म भएको थियो है। र तत्कालीन त्यति बेला हाम्रा डाक्टर महेन्द्र पी लामा सरहरू हुनुहुन्थ्यो र अन्य उहाँको सहपाठीहरू मिलेर एउटा एसोसिएसन, एउटा सानो एसोसिएसन स्टार्ट गर्नुभएको थियो। त्यति बेला कुनै एउटा पोलिटिकल एजेन्डा लिएर होइन, जति पनि हिल्सबाट आएको स्टुडेन्टहरू छ, त्यो टाइमको सर्कमस्टान्सेस, त्यो टाइमको सिचुएसनहरू आजभन्दा बेग्लै नै थिए भनिन्थ्यो उहिले है। र त्यसलाई अलिकति जति पनि स्टुडेन्ट्सहरू आएको छ हिल्सबाट, उहाँहरूको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नुको लागि, उहाँहरूको कल्चरलाई, हिल्सको कल्चरलाई यहाँनिर प्रमोट गर्नुको लागि, प्लेन्समा प्रमोट गर्नुको लागि एउटा हिल स्टुडेन्ट्स एसोसिएसन भनेर फर्म भएको थियो 1980मा नर्थ बेङ्गल युनिभर्सिटीमा। र त्यसको 16 साल बाद 1996मा ल कलेज, त्यति बेला त ल कलेज थिएछ, अहिले पो डिपार्टमेन्ट भएको छ। र ल कलेजमा हाम्रा लेट पदम सुमी राई, उहाँ चाहिँ अहिले हुनुहुन्न, र उहाँको तत्वाधानमा, उहाँको नेतृत्वमा र साथै उहाँको अन्य सहपाठीहरू मिलेर ल कलेजमा पनि एचएसएकै कन्सेप्टमा अल हिल स्टुडेन्ट्स एसोसिएसन भनेर एउटा एसोसिएसन फर्म भयो। र आशाको प्रोफाइल भन्नुपर्दाखेरि यो कम्प्लिटली एउटा अपोलिटिकल, एपोलिटिकल एसोसिएसन हो, नन प्रफिटेबल अर्गनाइजेसन हो। र सेम जसरी एचएसएको फङ्सनिङ थियो त्यसलाई नै हेरेर नै त्यही कन्सेप्टलाई नै डिपार्टमेन्ट अफ लमा, त्यो तत्कालीन त्यति बेला त ल कलेज थियो, ल कलेजमा पनि त्यही कन्सेप्टहरूलाई नै फलो गरेर चाहिँ एउटा आशा पनि फर्म गर्यो। र धेरै कम्तीलाई थाहा होला यहाँनिर कि अल हिल स्टुडेन्ट्स एसोसिएसनको एउटा कन्स्टिट्युसन पनि छ भनेर, किनभने अब सबैजना यहाँनिर लको स्टुडेन्टै छ, म पनि लको स्टुडेन्टै हो। र कुनै पनि एउटा देश, कुनै पनि एउटा समाज या कुनै पनि एउटा सानोभन्दा सानो संस्था चलाउनु लागि एउटा रुल बुक हुन्छ, रुल बुक बनाएको हुन्छ, एउटा ल बुक बनाएको हुन्छ है, त्यो मेन्टेन गरेको हुन्छ। त्यसको हिसाबमा नै एउटा देश चल्ने गर्छ, त्यसको हिसाबमा नै एउटा एसोसिएसन चल्ने गर्छ र त्यसलाई चाहिँ हामीले कन्स्टिट्युसन भनेर भन्छौँ। र कुनै अब तपाईँ एउटा गाउँमा जानुभयो भने गाउँको समाजको पनि एउटा कन्स्टिट्युसन हुन्छ, एउटा संविधान हुन्छ र त्यही संविधानको विधि अनुसार सामाजिक कार्यहरूमा कामहरू गर्ने गरिन्छ। र त्यसरी नै हाम्रो पनि एउटा अल हिल स्टुडेन्ट्स एसोसिएसनको पनि कन्स्टिट्युसन छ। र त्यो 2009-10मा, होइन सर, 2009-10मा चाहिँ हाम्रा सिनियर मेम्बर्सहरू मिलेर त्यति बेला हाम्रो नेतृत्व त हाम्रो जिम्बा सरले नै दिनुभएको थियो, उहाँहरूको अगुवाईमा एउटा ड्राफ्टिङ कमिटी बनिसकेपछि आशाको एउटा फर्मल एउटा कन्स्टिट्युसन पनि हामीले बनायौँ, अडप्ट गरेको थियो। र त्यो कन्स्टिट्युसनमा आशा के हो, आशाको मेन फङ्सनिङ के हो, अब्जेक्टिभ्स किन खोलिनु पर्यो आशा, र आशाको के छ मेम्बर्सहरू, कमिटीहरू, डिसिप्लिनरी कमिटी छ, एक्जिक्युटिभ कमिटी छ, सब कमिटी छ। यो कमिटीको विषयमा त्यहाँनिर विस्तृत रूपमा जानकारी दिएको छ, सायद आर्टिकल 1देखि लिएर आर्टिकल 18-19सम्म होला। त्यसको निम्ति म यहाँ हाम्रो जिम्बा सर र अन्य सिनियर्सहरूलाई म धेरै धेरै धन्यवाद चढाउन चाहन्छु है, किनभने कन्स्टिट्युसन बनाउनु एउटा कुनै सजिलो काम होइन, त्यसको निम्ति धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ। र सायद यो कन्स्टिट्युसनको कपी हामीले आजभन्दा 2 वर्ष अगाडि भाइलाई मैले बोलाएर भनेको थिएँ, यो कन्स्टिट्युसनको एक एक कपी चाहिँ सबैलाई जेरक्स गरेर बाँडिदिनु, ताकि सबैलाई आशा भनेको के हो, आशाको विषयमा चाहिँ उनीहरूलाई पनि थाहा हुन्छ भनेर चाहिँ भनेको थिएँ है। तर सायद मलाई थाहा भएन अब कतिको त्यो बाँड्यो बाँडेन। र यही हो आशालाई। अब आशाले अब विशेष गरेर यहाँनिर अब हामीले जब 2011देखि यता आयौँ हामी, आशाले धेरैवटा म भन्दिनँ, तर ल डिपार्टमेन्टमा एनबियुमा यस्तै कल्चरल प्रोग्राम्सहरू गर्छ, अर्गनाइज गर्छ, एउटा प्लेटफर्म दिन्छ नयाँ नयाँ ट्यालेन्टहरूलाई, जति पनि हिल्सबाट आएको ट्यालेन्टहरू हुन्छ एक्सपोज गर्छ, यहाँनिर आएर उनीहरूले एक्सपोजर पाउँछ है। र जति पनि स्पोर्ट्सहरू भयो, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ विशेष गरेर आशा र एचएसएले धेरै काम गरेको मलाई लाग्छ। र म चाहन्छु पहिलादेखि पनि मैले भनेको थिएँ र यो हाम्रो सिनियर्सहरूको पनि यो एउटा इच्छा थियो, आशा र एचएसए मिलेर चाहिँ एउटा दुईजनाको संयुक्त तत्वाधानमा चाहिँ एउटा ठुलो कार्यक्रम, एउटा ठुलो इभेन्ट गरोस् भन्ने हामी चाहन्थ्यौँ है। र त्यो हाम्रो समयमा चाहिँ त्यो पुरा हुन सकेन, हामीले सफल बनाउन सकेनौँ। र अहिलेको जो नेतृत्व गरिदिइरहेको छ आशालाई, हाम्रो आर्य भाइहरू हुनुहुन्छ, प्रेसिडेन्ट नवराज भाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु है। र जति पनि यदि एचएसएको यहाँनिर उपस्थित हुनुहुन्छ भने एचएसएको पनि प्रेसिडेन्ट जिएसहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू मिलेर दुईवटा एउटा आशा र एचएसए भनेको चाहिँ छुट्टिनु हुँदैन है, किन आशा एचएसए एउटै हो। र आशा एचएसए मिलेर एउटा संयुक्त कार्यक्रम गऱ्यो भने चाहिँ धेरै नै अब जति पनि अब भित्रको पनि जति पनि यहाँ डिपार्टमेन्टहरू छ, लगभग 22-23वटा डिपार्टमेन्ट होला एनबियुभित्र, र ल डिपार्टमेन्ट यहाँनिर बाहिर छ है, साउथ क्याम्पसमा। र सबैजना मिलेर एउटा इन्टरेक्सन पनि हुन्छ। विशेष गरेर के हो भन्दाखेरि जब हाम्रो यहाँ ल कलेजमा ल डिपार्टमेन्टमा 5 इयर्सको कोर्स हो र यहाँनिर हामी आउँदाखेरि +2 दिइकन आएको हुन्छौँ र त्यति बेला हाम्रोमा त्यो इमेच्योर नै हुन्छ हामी भनौँ न, त्यस्तोलाई चाहिँ हाम्रो मच्योर देखिँदैन। र जति पनि एनबियुको अरू डिपार्टमेन्टहरू छ यहाँनिर सबै पोस्ट ग्रेजुएट कोर्सहरू छ यहाँनिर, मास्टर्स छ, एमएससीहरू छ सबै। र उनीहरू पहिला नै माथिबाट, हिल्सबाट, अरू अरू ठाउँबाट कलेजहरू पढेर बिए, बिएससी, बिकमहरू गरेर आइसकेको हुन्छ। उहाँहरूमा अलिकति भए पनि एजले गर्दा पनि धेरै कुराहरू उहाँहरूले एक्सपिरियन्स गरेको हुन्छ। र त्यसैले।